दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई स्वागत छ। कोरोना भाइरसको कारण एकै दिनमा 1300 को मृत्यु भएको छ चीनमा। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही दिन मृत्यु शून्य संख्या देखिएको चीनमा फेरि पनि कोरोना भाइरस कोभिड-19बाट एकै दिनमा झन्डै 1300 को मृत्यु भएको तथ्याङ्क थपिएको छ। यो सँगै चीनमा कोरोना भाइरसको कारण मृत्यु हुनेको संख्या 4632 नाघेको छ। विभिन्न तथ्याङ्क निकाल्ने संस्था ओल्डोमिटर्स.इन्फोका अनुसार शुक्रबार 1290 जनाको मृत्यु तथ्याङ्क थपिएको हो। चीनमा शुक्रबार बिहानसम्म मृत्यु हुनेको संख्या 3342 थियो भने चिनिया सञ्चार माध्यमका अनुसार यसअघि फेला नपरेका र गणनामा छुटेका भेटिएका हुन्। चीनमा संक्रमितको संख्या पनि बढेको छ। शुक्रबार मात्रै चीनमा 325 जना नयाँ संक्रमित भेटिएका छन्। यो सँगै चीनमा संक्रमित हुनेको संख्या 82,696 पुगेको छ। तीमध्ये 77,944 जना भने पूर्ण रूपमा निको भइसकेको बताएका छन्। चीनमा गत 24 गते पहिलो पटक मृत्यु हुनेको संख्या शून्यमा झरेको थियो। त्यसपछि चीनले कोरोना भाइरसको सार्वजनिक गरेको तथ्याङ्क अनुसार दैनिक 5000 भन्दा कमको मृत्यु हुने गरेको थियो। चीनले आफूले कोरोना विरुद्धको लडाईँ जित्दै आएको दावी गर्दै आएको थियो, तर यसरी एकै दिन 1290 को मृत्यु भएपछि चीनमा वास्तविक प्रतिवेदन आएको छ कि छैन भन्ने आशंका बढेको छ। दर्शकवृन्द, त्यस्तै अमेरिकाको कुरा गरौँ। अमेरिकामा कोरोना भाइरस कोभिड-19बाट संक्रमित हुनेको संख्या 7 लाख नाघेको छ। जोन्स हकिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार अमेरिकामा अहिलेसम्म 7,00,282 जना मानिसमा कोरोना संक्रमण पुष्टि भएको छ। चीनको वुहानबाट निस्किएको यो भाइरसको कारण सबैभन्दा बढी प्रभावित अमेरिका बनेको र अहिलेसम्म 37,000 मानिसको मृत्यु भइसकेको तथ्याङ्कमा उल्लेख छ। अमेरिकाको न्युयोर्कमा मात्र अहिलेसम्म 2,30,000 भन्दा बढी मानिसहरू संक्रमित छन्। यहाँ भाइरसको कारण मृत्यु हुनेको संख्या 17,113 पुगेको छ। कोरोना भाइरसको कारण विश्वभर संक्रमित हुनेको संख्या 22,42,000 नाघेको छ। यसबाट अहिलेसम्म 1,45,000 धेरै मानिसको मृत्यु भएको छ। विश्वमा अहिले कोरोना भाइरसको संक्रमण निकै तीव्र गतिमा अगाडि बढिरहेको छ। त्यस्तै नेपालमा पनि संक्रमित 12 भारतीय नागरिक विराटनगरको अस्पतालमा छन्। नेपालमा एकै दिनमा 14 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। उदयपुरमा 12 जना र चितवनमा 2 नेपाली कोरोना भाइरस संक्रमित पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 30 पुगेको, उनीहरूमध्ये पहिलो संक्रमित भने निको भएको बताइएको छ। सुरुको र्यापिड टेस्टमा सबैको रिपोर्ट नेगेटिभ आयो भने कोशी अस्पतालमा बिहिबार साँझ गरिएको परीक्षणमा 8 जनामा पोजिटिभ देखिएको छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन लकडाउन आवश्यक रहेको स्वास्थ्य क्षेत्रका अधिकारीहरूले बताउँदै आएका छन्। त्यसैले कोरोना विरुद्ध लडिरहेका धेरै देशहरूले अहिले लकडाउन गरेका छन्। अमेरिकामा विभिन्न राज्यमा राष्ट्रपति डोनाल्ड ट्रम्पका समर्थकले बन्दुक बोकेर लकडाउन विरुद्ध प्रदर्शनमा उत्रिएका थिए। लकडाउनले अर्थव्यवस्था डामाडोल हुने भन्दै गरिएको यो प्रदर्शनको समर्थन राष्ट्रपति ट्रम्पले गरेका हुन्।
Two or three that I like in this room. I think that's a great way of doing it.
ट्रम्पले प्रदर्शन भएका स्थानमा ट्विट गरेर उल्लेख गरेको lockdown खुकुलो पार्न आग्रह समेत गरेका।
I just think you know the way of doing it. What you actually need to do for us.